Jerry on top, Jerry on top, Jerry on top. Mega star Anmol केसीको धमाकेदार यो वर्षको एकदमै धमाकेदार फिल्म जेरी अन टपले बक्स अफिसमा 17 दिन पुरा गरेर आज 18 दिनमा पाइला टेकेको छ।
यस।
आज 18 दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ? भारतीय फिल्मलाई गोदी हान्न सफल भएको छ कि छैन? अनमोल केसीले आफ्नो पावर देखाउन सकेका छन् कि छैनन्?
यस।
कस्तो धमाका भइरहेको छ? विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र परानले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। आज चारौं दिनसम्म आइपुग्दा धमाका कस्तो भयो? आगो बाल्न सकेको छ कि छैन? हलमा रुवावासी छ भन्ने सुनेको छ, कसैको दारी भिजेको छ रे, कसैको मुखमा अमिलो पानी आएको छ रे। आखिर किन यस्तो भयो? कस्तो धमाका हो यो? के यसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नुपर्ने फिल्म हो? तर हिट हुने सङ्केत पनि देखाउन सकेको छ कि छैन त? के छ अवस्था? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मैजारोको अवस्था के छ त? मैजारोले कति कमाइ गरेको छ? त्यसै गरी वरिष्ठ बलराम र सोल्टिनीको अवस्था के छ? यी सबै सुइकिएकी छन्। के हुँदैछ, के पाकिरहेको छ यति बेला बक्स अफिसमा? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
होइन के हो सर, हलमा त पुरै मान्छेहरू रोएर दारी सारी भिज्यो रे। मतलब यो फिल्म हेर्न जाँदै हुनुहुन्छ भने दारी काटेर जानु होला, पुरै दारी भिजेर तपाईँ पुरै भुस्तिग्रे हुनुहुन्छ फेरि, विचार गर्नुहोस् है।
राइट।
र अनि अर्को कुरा के हो भन्दा रुँदा रुँदा मुखभित्र पानी परेर अमिलो पानी आयो भन्ने सुनेको छ। होइन, यस्तो डेन्जर हो र यो फिल्म।
अब यस्तो सर, अमिलो पानी त खास ग्यास्ट्रिकले आउँछ, खास अमिलो पानी आउने घाँटीमा ग्यास्ट्रिकले हो, तर पनि कहिलेकाहीँ फिल्मले पनि अमिलो पानी निकाल्दो रहेछ भन्ने कुरा यति बेला देखिएको छ। हो, हलमा अहिले रुवावासी चलिरहेको छ। ए म मेरो पितालाई मेरो आमालाई छोडेर जान्न कहीँ पनि, विदेश जान्न भनेर धेरैले प्रण पनि गरिरहेका छन्। हो, बा आमाको दुःख कस्तो हुँदो रहेछ, कुन किसिमको सेक्रिफाइस रहेछ भन्ने कुरा पुरै देखेका छन्। रुवावासी चलेको छ, डुवाकी डुवा क्वाकी क्वा। प्रिमियरमा रुवावासी थियो, अहिले यता पनि रुवावासी भइरहेको छ। कतिपय मान्छेहरूको त दारी पनि भिजेको रुँदा रुँदा भन्ने पनि कुरा छ। अब यस्तो छ, दारी काटेर गए पनि नकाटेर गए पनि दारी काटे गालो भिज्छ, दारी नकाटे दारी भिज्छ, एउटा न एउटा त भिज्छ नि। बरु राम्रो उपाय के हो भने टिस्यु पेपर लैजाने।
मतलब अलि थोरै दिन लर भन के, बन्डल लान पर्यो, बन्डल।
टिस्यु पेपर हो, टिस्यु पेपर लैजानु पर्यो। अब नाकबाट सिगान आउला, आँखाबाट आँसु आउला, पुस्नु त पर्यो।
त्यो त यस्तो भयो नि त सर, फेरि हलमा टिकटको भन्दा पनि धेरै त टिस्युमा पैसा खर्च हुने भयो नि त सर।
हजुर, यस्तो हो, त्यो यस्तो हो, त्यति साह्रै पनि नहोला, किनभने अब दुई चारवटा टिस्यु लगे त हुन्छ, त्यस्तो साह्रै ओभरै भन्न पनि मिल्दैन सर, होइन? पुरै टिस्यु बन्डलै लान पर्ने भनेर त्यति साह्रै ओभर गफ दिन त हुँदैन।
बन्डलै लान पर्दैन।
तर पनि एउटा रुवाउने फिल्म छ, मार्मिक फिल्म छ, जस भावुक बनाउने फिल्म छ, राम्रो कन्टेन्ट हो भनेर भन्न सकिन्छ चलचित्र परानलाई सर।
सही हो, सही हो, सही हो। अनि यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गरौँ है, कति हो त कलेक्सन?
हजुर, अब यस्तो छ, हिजोको दिनमा चलचित्रले करिब करिब 15 लाख बराबरको कलेक्सन गरेको छ। यसरी हिजोको दिन चाहिँ चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब 35 लाखसम्म भएको हुन्छ कि अनुमान लगाइएको छ। 35 लाख भनेपछि जस ठिकै गरिरहेको छ। अब एकदमै उत्पात त छैन, धमाका राखै त छैन, जस्तो रुवाबासी हलमा चलेको छ त्यस्तो किसिमको चाहिँ कलेक्सन त अलिक छैन। फिल्मलाई त गाह्रै छ, धिक्री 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 भइरहेको छ, पराणको पराणै फुस्किन्छ कि क्या हो भन्ने टाइपको स्थिति पनि छ। तर पनि हाम्रो शुभकामना चाहिँ के हो भने फिल्मले राम्रो गरोस्, धमाका मचाओस्, यो चाहिँ मेरो शुभकामना होस्।
सही हो, सही हो, सही हो। अनि आज सोमबार सर होइन, के छ त आज सोमबारको दिनमा फिल्मले धमाका गर्ला?
हजुर, आज सोमबारको स्थिति के छ एकचोटि मैले भन्नुभन्दा नि पहिला एकचोटि एडभान्स बुकिङको अवस्था हेरिदिउँ न त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके, ल हेर्नुहोस् है, अब हेरौँ काठमाडौँदेखि हेर्न सुरु गरौँ। पराणको बाहुबलीले असर पुर्याइरहेको छ, ठिकै छ, हामीलाई बाल मतलब छैन बाहुबलीको, होइन?
बाबु आओस् कि साहु आओस् है, के हो?
वे पराणको रातो यार,
ए ए आमा, आज सोमबार पनि यस्तो हानेको है।
भयो यार, म त यार,
यो फिल्मको सो किन बढाइएन सर?
यार हेला भयो कि हेला
के को हेला यार, नेपालमा नेपाली फिल्म हेला, यो कस्तो हेला हो?
हुन भएन होइन। यस्तो
ए आमा,
बुकिङ त राम्रो छ है,
राम्रै देखेको यार, तर सोच बढेन के, सोच बढेको कलेक्सन बढ्थ्यो यार।
होइन? यस्तो बुकिङ राम्रो हुँदै गयो भने पिकअप पनि दिन्छ ढुक्क हुनु।
कलेक्सन 10-15 लाख भन्दा भएन नि त फिल्मको।
बिहानकै सो त हेर्न पाइएन हामीले, 9 बजीतिर लिएको भिडियो हो यो चाहिँ, होइन? आजको दिनमा पनि हिजोको जस्तै कमाउँछ, 15 लाख 20 लाख कमाउँछ भन्ने सम्भावना देख्यो। बुटोलतिर हेरौँ, काठमाडौँतिर त राम्रो छ, अरू ठाउँमा पनि राम्रो हुनु पऱ्यो। बुटोलमा हेरौँ त कस्तो छ स्थिति।
ओइ
भयो यार, म त यार
भयो म पनि मारेर हान्छ यार।
नेपालगञ्जमा हेरिदिउँ, ओइ सेतो हल्का फुल्का रातो। नारायणघाटमा हेरिदिउँ त, प्राण दुईवटा सो रहेछ, ठिक छ। 3 बजेको हेरिदिउँ, ओइ हल्का फुल्का देखियो है। बिर्तामोडमा हेरिदिउँ त, सो फेरि जम्मा दुईवटा यार है।
सही हो,
पैया राइट, हल्का फुल्का। दमौलीमा हेरिदिउँ, 3:15 को रहेछ
सही हो।
सेतो। इटहरीमा हेरौँ त,
भएकोमा
फेरि काठमाडौँमा त सेतो, यहाँ काठमाडौँमा त रातो थियो, यहाँ त फेरि सेतो भएछ त।
त नि हो, के अरे
त्यही भएर रहेछ कि अलिक कम कम। काठमाडौँ त राम्रो गरेको थियो नि है, काठमाडौँ मात्रै बबाल गरेर पनि भएन, फेरि नेपालभरि चाहियो फेरि। ओइ पोखरामा नि हल्का फुल्का देखियो है।
हो चाहिँ बवाल रहेछ है। पोखरा पनि राम्रो गरे है, पिकअप हल्का लिएछ।
आजको दिनमा पनि चलचित्रले करिब करिब 10-15 लाख चाहिँ कमाउँछ, यो चाहिँ पक्का पक्की भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर हजुर, Okay sir.
Jerry on टपको धमाका कस्तो भइरहेको छ? के बाहुबलीलाई होइन सोत्तर पारेर मुला पछाएर यसरी पछारेको छ कि छैन? लखेटी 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 होइन प्रवासलाई कुटेका छन् कि छैन ल भन्नुहोस्।
होइन कुटेकै छन् भनेर भन्न त अलि मिल्दैन, किनभने बाहुबली पनि नेपालमा अब त्यस्तो त्यो पहिले रिलिज भएको पुरानो फिल्मले पनि आएर यति चलिराख्नु बवाल गर्नु भनेको त्यो पनि आफ्नो आफ्नो ठाउँमा एउटा त्यो पनि बवालै रहेछ भन्ने कुरा त देखिन्छ। तर पनि भिडन्तमा पछाडि चाहिँ हट्नु परेको छैन है जेरी अन टप, यति चाहिँ म भन्न चाहन्छु।
भनेपछि टक्कर हानेको छ।
टक्कर चाहिँ हानेको छ पुरा जेरी अन टपको तातो जेरीको जुन मजा लिइरहेका छन् दर्शकहरूले। बाहिर चिसो छ या जाडो बढेको छ, तर भित्र हलमा तातो भएको छ। तर फिल्म हेर्ने बेला फेरि जाडो हुन्छ, किन भन्दाखेरि हिमाल यात्रा गरेको दृश्यहरू देखिन्छ। ओहो हो, यो फिल्म त म एकचोटि फेरि हेर्ने योजना बनाएको छु कि, दुईचोटि हेरिसकेँ होइन, तिनचोटि पुऱ्याइदिने योजना बनाएको छु। एकचोटि साथीसँग जाने योजना छ, कुन दिन हुन्छ, तिनचोटि हानिदिन्छु यो फिल्म, त्यस्तो मैले योजना बनाएको छु कि।
है
किनभने बबाल लाग्यो मलाई त यार फिल्म यार, त्यो विशेष गरी जुन त्यो क्लाइमेक्सको टाइमको जुन एक्सपिरियन्स छ नि त्यो बबाल लाग्यो। लभ स्टोरी पनि मजा नि, त्यो जुन युथको एउटा स्टोरी छ नि, केटोको एउटा कथा छ नि, केही गर्न सक्दैन होला यसले लाइफमा भन्ने टाइपको एउटा चाहिँ बा आमाले सोध्छ नि, त्यो कता कता आफूलाई चाहिँ हुन्छ रिलेट पनि हुन्छ कि, किनभने आफूलाई पनि एउटा हुन्छ सानोमा त्यो टाइपको फिलहरू आउँछ नि त यार, केही गर्न सकिन्न क्या जिन्दगीमा भन्ने टाइपको एउटा चाहिँ हुन्छ। तर पनि हार खान नहुँदो रहेछ होइन, एउटा चाहिँ एक्सट्रिम लेभलमा चाहिँ आफूले सङ्घर्ष गर्ने हो भने पक्कै पनि सफलता त एक न एक दिन मिल्छ भन्ने चाहिँ कुरा चाहिँ त्यहाँबाट एउटा मोटिभेसन पनि मिल्यो कि। त्यो हिसाबले चाहिँ एकदम मलाई आफूसँग पनि एकदम कनेक्ट गरेँ कि मैले, त्यो चाहिँ हो कि होइन, यो चाहिँ मलाई मन पऱ्यो कि। त्यो हिसाबले फिल्म बबाल छ यार। जस्ता गुरुङ, आचल शर्मा, त्यसै गरी यता अनमोल केसी, ओहो हो हो बबाल अभिनय गरेका छन्। भुवन केसी, उषा खड्की सबको काम राम्रो छ। र सुयोग गुरुङ भनेको अब नेपालको बेस्ट डाइरेक्टरको अवार्ड पाउन दावेदार व्यक्ति हुन्। यो 2082 सालमा चाहिँ बेस्ट डाइरेक्टरको अवार्ड कसैलाई दिनुपर्छ भने त्यो सुयोग गुरुङलाई दिनुपर्छ भन्ने चाहिँ मेरो विचार अनुसार फिल्मले पनि राको बालिरहेको छ, आगो बालिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब आगो राँको आँधी तुफान तपाईँले भनिराख्नुहुन्छ होइन, कलेक्सनको बारेमा भन्नुहोस् अब।
हजुर हजुर, कलेक्सनको विषयमा चर्चा गर्ने हो भने चाहिँ यो फिल्मले लगभग लगभग हिजोको दिनसम्ममा 11 करोडको आँकडा छोएको जानकारी आएको छ है। चलचित्रले हिजोको दिनमा चाहिँ करिब करिब 25-30 लाख बराबरको कलेक्सन गरेको हो। अस्तिको दिनमा 60-70 लाख गरेर यसरी चाहिँ हिजो र अस्ति गरेर 1 करोड जति पुऱ्यायो र 15 दिनको त 10 करोडको अफिसियल डाटा पनि आएको हो। यसरी हेर्दा हिजोको दिनसम्ममा 11 करोडको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन। त्यो पनि चलचित्र विकास बोर्डको डाटा अनुसार हो। फेरि यो सिङ्गल स्क्रिनको हेर्नुभयो भने त यहाँ त फिल्म हिट भइसक्यो वास्तवमा भन्यो भने, तर पनि अझै पनि हेर्दै जाउँ, अझै राम्रो कमाउँछ, यसलाई हिट हुन्छ कि भनेर शङ्का गर्नुपर्ने जरुरी छैन।
सिङ्गल स्क्रिनको हेर्ने भने त यहाँ त धुल चाटिसक्यो, धुल। हिट त 100% भइसक्यो।
सुपर हिट लगभग
अब सुपर हिट ब्लकबस्टरको ट्याग यहाँ हातमा आउँदैछ कि
अब ब्लकबस्टर बन्नलाई त अलि सङ्घर्ष त छ, तर पनि हिट सुपर हिटसम्म चाहिँ जान्छ पक्का।
15 करोडसम्म हान्छ कि सर?
15 करोडभन्दा माथि हान्छ, 20 करोडभन्दा तल चाहिँ हान्न सकिन्छ सम्भावना देखिएको छ चलचित्रले नेपालको डोमेस्टिक कलेक्सनमा भनेपछि बबाल गरिरहेको छ। वर्ल्ड वाइड सहित चाहिँ यसले करिब करिब 16 करोडभन्दा माथि कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ चलचित्र जेरी अन टपले बक्स अफिस कलेक्सनको विषयमा यस्तो छ सर।
सही हो, सही हो, सही हो। अनि के छ त सर, आज सोमबार हो, अब पानी पनि परिरहेको छ, के छ त आज धमाका होला अथवा के छ?
अब आज अलिअलि परिरहेको छ पानी, तर आजदेखि चाहिँ अब बिस्तारै घाम लाग्छ भन्ने चाहिँ पूर्वानुमान छ। र विशेष गरी आज चाहिँ जापानमा पनि आगो बल्दैछ। आज जापानको पनि भिडियो सायद दिउँसोतिर बेलुकासम्म आयो भने यसको रिभ्यू पनि हामी हान्छौँ।
डेन्जर हानिन्छ, डेन्जर के पुरै।
डेन्जर, जापान पुरै हल्लिँदैछ आज। आज सोमबारदेखि अनमोल केसीको फिल्म लाग्दैछ, बवाल राको बल्दैछ। जापानको विषयमा त हामी पछि चर्चा गरौँ, तर आज नेपालमा चाहिँ के छ स्थिति एकचोटि हेरिदिइहालौँ है त।
ल देखाउनु सर हेरौँ।
ल हेर्नुहोस् है, काठमाडौँदेखि हेर्न सुरु गरौँ चलचित्र जेरी अन टपको। हामीले 9 बजीतिर लिएको भिडियो हो यो। बिहानकै सोको चाहिँ हामीले एडभान्स बुकिङ हेर्न सकिएन आज होइन, हामी 9 बजे पछिको सोहरू हेर्दैछौँ। हेरौँ है त, 12:30 को रहेछ भक्तपुरमा। वे on the spot ticket selling अझै राम्रो भएको छ है फिल्मको। सो बवाल छ, on the spot ticket selling अझै राम्रो भएर चाहिँ बवाल गरिरहेको छ। हिजोको तुलनामा थोरै कम भएको हो कि भन्ने पनि देखिएको चाहिँ हो अलिअलि, तर पनि धेरै दिउँसोको सो भएको भएर चाहिँ अझै निर्क्योलका साथ भन्न चाहिँ सकिन्न है। ल हेरौँ त, ओइ सिटी स्क्वायरमा 9 बजेको फेरि बबाल रहेछ नि फेरि है, दिउँसो लाएसँगै फेरि बबाल हुन्छ के। प्रायः जसो चाहिँ जस्तै 10-15 मिनटको फरकमा हामीले चाहिँ हेर्ने हो भने चाहिँ त्यति बेलाको सोहरू हाउसफुल हुन्छ प्रायः। यस्तो छ अवस्था है। ल हेर्नुहोस्, राम्रै देखिएको छ, कता कता अलि खाली पनि देखिएको छ। ल हेर्नुहोस्, ओइ लभी मलमा हैट 3:45 को सो रहेछ, ठिक छ। राइजिङ मलमा हेरिदिउँ त, अँ जे राइजिङ मलमा राम्रै रहेछ त है, तर सो त भयङ्कर छ यार। 9 बजे हेर्दा पनि है, बिहानको सोहरू सब काट्दा पनि यत्रो छ त यार है,
सो त भयङ्कर छ, भयङ्कर छ सो। सो घट्ने यताउता त्यस्तो भएन क्या अहिले, राम्रो छ सो। किन भन्दा थाहा छ नि त यार, पानीले गर्दा डिस्टर्ब परेको हो, यो फिल्मले आगो बाल्छ भने हलवाला पुरै प्रष्ट भइसक्यो।
विश्वास छ पुरै। ल हेर्नुहोस् बुटोलमा,
त्यत्तिकै हप्ता दिनै नहुँदै चाहिँ केएफएक्सले सुपर हिटको ट्याग दिन्छ त नि यार, हावामा दिएको हो र होइन?
नेपालगञ्जमा हेर्दै त, नेपालगञ्जमा त अब हिजो अस्ति त्यति बवाल भएको होइन, विशेष गरी सिनियर रोयलमा राम्रो हो, तर यता चाहिँ सेतै अवस्था छ होइन, खासै देखिएको छैन नेपालगञ्जमा चाहिँ। अब हेरौँ नारायणघाटमा के छ स्थिति। नारायणघाटैमा कति चाँडै माया बस्यो, ओ my God.
कति चाँडै माया बस्यो एकै रातैमा।
CG मलमा नि अलिअलि देखियो, अलिअलि घटेको हो यार है, घट्नु भएन है, दर्शकहरू उर्लिनु पऱ्यो है। जोस् on the spot ticket selling बवाल हुनु पऱ्यो यो फिल्मको। एडभान्स बुकिङ त खासै त्यस्तो देख्न सकिएन बवाल चाहिँ, तर पनि हेरौँ होइन। बिर्तामोडमा हेरौँ त कस्तो छ।
ए बाबा हो
बिर्तामोडैमा 1:15 को सो रहेछ। ओए रातो, हल्का फुल्का रातो रे।
रातो रताम्मे रताम्मे पुरै
दमौलीमा हेरौँ त जेरी अन टपको कस्तो छ स्थिति, हल्का फुल्का देखियो। 3 बजेको हेरौँ त सेतो।
नै
इटहरीमा हेरौँ त, इटहरीमा त बबाल हुनुपर्ने।
हिटरी
11 बजेको हेर्दैौँ त के हो यार, सिनेफ्लिक्स पनि घटेछ यार।
होइन, डेन्जर हो कि कहाँ यार, चान्चुन हुँदै होइन नि। तपाईँ ढुक्क हुनुहोस् न यार, पानीले हो कि।
वीरगन्जमा हेरौँ त,
वीरगन्ज पुरा चौडा छाती, सन्धियल छाती आउँछ त्यहाँ, फेरि चान्चुन फिल्म चल्दैन त्यहाँ।
वीरगन्जमा त बाहुबलीको हेर्नु भने तर्सिनुहुन्छ तपाईँ,
ए आमा बाबुको त पुरै रताम्मे हो कि, पुरै रताम्मे।
डेन्जर छ नि बाहुबलीको वीरगन्जमा। ल हेर्नुहोस् ट्रेडमल पोखरामा हल्का फुल्का देखियो है। आज त्यति सोचे अनुसारको बवाल चाहिँ देख्न सकिएको छैन है। हुन त बिहानैको सोचे हामीले हेर्न सकेनौँ, तर पनि जुन अस्ति अस्तिको थियो नि एउटा बुकिङ, त्यस्तो चाहिँ अलि देख्न सकिएन है। शनिबारको दिन अलि राम्रो थियो, हिजोको दिनमा अलिक घटेको, आज पनि अलिक घट्ने नै सम्भावना देखिएको छ। आजको दिनमा चलचित्रले करिब करिब 20-25 लाख रुपियाँ कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको बारेमा।
हजुर
अब वरिष्ठ बलरामको पनि भयङ्कर अब सो काटियो, लगभग लगभग फिल्म पतन हुने अवस्थामा पुग्यो।
हजुर,
कति कलेक्सन गरेर ल भन्नुहोस्?
वरिष्ठ बलरामको बक्स अफिस कलेक्सन त्यही हो सर, 2 करोड लगभग लगभग 54-55 लाखसम्म भएको हुनसक्छ होइन। अब चलचित्रको सो छैन खासै, हेरौँ भने पनि खासै सो नै छैन, अलिअलि काठमाडौँमा छ, त्यस्तै हो अवस्था, गाह्रो छ अवस्था, र बुकिङ पनि त्यति राम्रो छैन। त्यो भएर अब यो फिल्मलाई लगभग गाह्रो हुने देखिएको छ है। तर मेरो विश्वास के छ भने यो फिल्म हिट हुन्छ। अब बजेट कति छ त्यो एक्ज्याक्टली आएको छैन, बजेट अलिक कम छ भने चाहिँ चलचित्र हिट हुनुपर्ने चाहिँ हो। अब 1 देखि 1.5 करोडको बिचमा बजेट छ भने चाहिँ हिट हुन्छ, नत्र भने अब 2 करोडसम्म पुगेको छ भने चाहिँ चलचित्र हिट हुन सक्ने सम्भावना चाहिँ रहेको छैन भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र मैजारोको बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, मैजारोले के पकाइरहेको छ
मैजारोले पकाउनु त पकायो, तर काँचै भयो, काँचै भयो।
है?
फिल्म त बबाल हो, तर बक्स अफिसमा त्यसले बबाल गर्न सकेन, के गर्ने, पकाउनै सकेन, काँचै भयो कि अवस्था गम्भीर भयो।
पकाउनै सकेन।
फिल्म त राम्रो है, फेरि फिल्म कन्टेन्ट बबाल दमदार कन्टेन्ट हो, लभ स्टोरी फिल्म पुरा टुरु लभ, कस्तो लभ अरे, टुरु लोकल टुरु लभको फिल्म हो कि यो,
टुरु, त्यो पनि फेरि लोकल टुरु लभ के, फेरि सहरका फ्याउराहरूको लभ र गाउँको लभमा धेरै फरक पर्छ नि त होइन?
गाउँका मान्छेहरूको लभ, टुरु लभ त्यस्तो देखाएको फिल्म डेन्जर यार।
ल
तर खुसमा फिल्म, उनको स्विटर फिल्म कस्तो चल्यो है, त्यस्तै कटे के खै के भयो यार, अलिकति
हो, के किन चलेन सर? यो गीतले गर्दा हो कि के हो? किनकि तपाईँको अब खुसमा फिल्मको नि गीतले गर्दा बवाल गरे होइन, उनको सुटरको नि अब के अरे के चापागाई रे, सुजन चापागाईको गीतले गर्दा भयङ्कर चल्यो है।
सुजन तपाईँ
अब यो फिल्म पनि लगभग लगभग तिनीहरूभन्दा कमजोर चाहिँ छैन कि सर, कन्टेन्टमा बवाल छ कि होइन?
छैन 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 छैन,
त्यस्तो फिल्म तर किन चलेन भन्ने मलाई प्रश्न लाग्यो, तपाईँलाई भन्नुहोस् त।
त्यही त हो नि, म पनि अचम्म परेँ, चल्नुपर्ने थियो। एक त भिडन्त पनि भयो कडै, अनि राजनीतिक माहौल पनि बिग्रिएको, त्यही माथि गीत पनि अलिकति चलपलवाला गीत अलिकति बवाल हुन्छ नि, एउटा भाइरलवाला गीत आएन। सबै कुराहरूले गर्दा चलचित्रलाई चपेटमा पार्यो र बवाल गर्न सकेन। यसको कलेक्सन चाहिँ करिब करिब 72 लाखसम्म गएको हुन्छ किनभने लगेको छ। अब लगभग लगभग सिद्धियो भन्दा पनि फरक पर्दैन। यसको चर्चा भनेको अब सायद भोलिबाट चाहिँ हुँदैन, चर्चा पनि हुँदैन। भोलिबाट अब नयाँ फिल्महरूको चर्चा पनि सुरु हुनेछ, विशेष गरी जारी 2 र यता मन बिनाको धन, यी दुईटा धमाकेदार
एडभान्स बुकिङ खुल्छ होला भोलिदेखि होइन?
फिल्महरू आउँदैछन्, दुइटै फेरि कडा फिल्म छन्, तिनीहरूको चर्चा सुरु हुन्छ होला। अब मैझारोलाई कसैले पनि हिट बनाउन सक्ने अवस्था छैन।
चलचित्र सिद्धियो भन्दा फरक पर्दैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.